जोगमुनी हो गाइस। तपाईहरुलाई म आज इन्डियाको जोगमुनीको सेरोफेरो देखाउँदैछु। तपाईहरुले हेर्न सक्नुहुन्छ नयाँ ठाउँको नयाँ ब्लग हेर्ने क्रममा इन्डियाको जोगमुनी। तपाईहरुलाई जोगमुनीबाट रेल देखाउँदैछु गाइस। रेल देख्न सक्नुहुन्छ, यो लामो लिकमा भर्खर आएर बिसाएको रहेछ रेल, देख्न सक्नुहुन्छ रेल।
जोगबनी से 10 बजे खुलने वाली सवारी गाड़ी जो कटिहार जाती वो आज रद्द कर दी गई है। कटिहार जाने के लिए अगली सवारी गाड़ी दोपहर 2 बजे के बाद उपलब्ध है।
हाय नमस्ते एभ्रिबडी, म हुँ सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। आज म गाइस जोगमुनी आएको छु, इन्डिया भारत र नेपालको बोर्डर जोगमुनी। र तपाईहरुलाई गाइस म ब्लग बनाएर नयाँ ठाउँको नयाँ ब्लग प्रस्तुत गर्दैछु गाइस। मेरो ब्लग कस्तो लाग्छ, मन परे लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईहरुलाई आजको नयाँ ठाउँको नयाँ ब्लग जोगमुनीको ब्लग रेलको ब्लग देखाउँदैछु गाइस। देख्न सक्नुहुन्छ जोगमुनी इन्डियाको जोगमुनी हो गाइस। तपाईहरुलाई म आज इन्डियाको जोगमुनीको सेरोफेरो देखाउँदैछु। तपाईहरुले हेर्न सक्नुहुन्छ नयाँ ठाउँको नयाँ ब्लग हेर्ने क्रममा इन्डियाको जोगमुनी। यो नेपाल र इन्डियाको बोर्डर छेउमा हो। म अहिले जोगमुनी आएको छु गाइस, त्यही भएर तपाईहरुलाई म जोगमुनीको सेरोफेरो देखाउँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ आजको ब्लगमा रेल पनि देख्न सक्नुहुन्छ गाइस। तपाईहरुले रेल, कतिजनाले रेल देख्नु भएको छैन होला, छुकछुकी रेल आज यो ब्लगमा देख्न सक्नुहुन्छ रेल। ल तपाईहरुलाई जोगमुनीबाट रेल देखाउँदैछु गाइस। रेल देख्न सक्नुहुन्छ, यो लामो लिकमा भर्खर आएर बिसाएको रहेछ रेल, देख्न सक्नुहुन्छ रेल लामो हुँदो रहेछ। तपाईहरु रेलमा चढ्नु भएको छ कि छैन कमेन्टमा बताउन सक्नुहुन्छ। यो हो जोगमुनीको रेल, देख्न सक्नुहुन्छ गाइस। त्यो चाहिँ रेलको टाउको हो, रातो भन्दा अलिकति अलग्गै कलरको सिल्भर कलरको देख्न सकिन्छ। त्यही टाउकोले सबै डब्बाहरूलाई हिँडाउने हो। देख्दै हुनुहुन्छ यो डब्बाहरू, धेरैवटा डब्बाहरू छ, लगभग होला 30-35वटा डब्बाहरू नभए पनि 20-25वटा डब्बाहरू होला रेलको डब्बा। एउटा सुरुको डब्बाले यत्रो सबै डब्बाहरूलाई तानेर हिँडाउने एकदम शक्तिशाली रेल, धेरै मान्छे पनि अट्ने र सुतेर हिँड्नको लागि सुविधायुक्त हुने भएकोले रेलमा मान्छेहरू धेरै चढ्ने गर्दछ। देख्न सक्नुहुन्छ गाइज, यो जोगमुनीमा आएको रेल हो। नेपालमा पनि यस्तै गरी रेल आउने हो भने धेरै राम्रो हुने थियो यात्रुहरूलाई सहज यात्रा गर्नको लागि। तर नेपालमा अब सम्भव छैन, लिक छैन, बाटो छैन, त्यो भएर अलिकति असम्भव जस्तै भइरहेको छ। र तपाईँहरू हेर्दै हुनुहुन्छ यो जोगमुनीको रेल। म पनि आज संजोगवश जोगमुनी आइपुग्नाले गर्दाखेरि तपाईँहरूलाई पनि यो नयाँ ठाउँको नयाँ ब्लग बनाएर देखाउनु पर्यो भनेर खिच्दैछु गाइज। देख्न सक्नुहुन्छ यो जोगमुनीको रेल। यहाँ चाहिँ तिनवटा लिक रहेछ, एउटा यो लिक भइहाल्यो, एउटा यहाँ रेलभन्दा वरतिर बिचको लिक र पल्ला छेउमा रेलको लिक, तिनवटा लिक भएको बाटो रहेछ। यहाँ रेल तिनवटा हिँड्न सक्ने रहेछ। देख्न सक्नुहुन्छ रेल जोगमुनीको छुकछुके रेल। कस्तो लाग्दैछ गाइस तपाईहरुलाई मेरो ब्लग, जोगमुनीको छुकछुके रेलको ब्लग? तपाईहरुले कमेन्टमा गएर प्रतिक्रिया दिनुहोला।
मन पर्यो भने मेरो च्यानल सन्तोष 2814 ब्लगलाई लाइक सब्सक्राइब अनिवार्य गरिदिनु होला गाइज। म तपाईँहरूलाई फेरि नयाँ नयाँ यस्तै यस्तै ब्लग लिएर आउनेछु। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ जोगबनीको छुकछुके रेल।
जोगबनी से कटिहार जाने वाली 10 बजे खुलने वाली सवारी गाड़ी आज कैंसिल कर दी गई है। कटिहार के लिए अगली सवारी गाड़ी दोपहर 2 बजे के बाद उपलब्ध है। जोगबनी से 10 बजे खुलने वाली सवारी गाड़ी जो कटिहार जाती वो आज रद्द कर दी गई है। कटिहार जाने के लिए अगली सवारी गाड़ी दोपहर 2 बजे के बाद उपलब्ध है।
10 बजे कटिहार जाने चाहिँ रेल क्यान्सल भएको अवस्था रहेछ। क्यान्सल भएछ होइन 10 बजेको। 10 बजे कटिहार जाने गाडी क्यान्सल भएर 2 बजे जानेवाला रहेछ। तपाईँहरूले पनि माइकिङबाट भनेको सुन्नुभयो होला गाइज। देख्न सक्नुहुन्छ यात्रुहरू आएर बसिराख्नु भएको छ, कटिहार जानको लागि रहेछ, तर क्यान्सल भयो आज 10 बजे नजाने भयो रेल। अब 2 बजे जान सक्नुहुन्छ कटिहार। गाइस तपाईँहरू को को आउनुभएको थियो त जोगबनी रेल हेर्नुलाई, जोगबनी घुम्नलाई को को आउनुभएको थियो कमेन्टमा बताउनु होला। गाइज यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ जोगबनी हो। अहिले तपाईँहरू इन्डियाको जोगबनी हेर्दै हुनुहुन्छ। के कस्तो लाग्दैछ गाइज मेरो भ्लग, तपाईँहरूले प्रतिक्रिया भने दिँदै गर्नुहोला। मन पर्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला अनिवार्य। सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गरिदिनु होला। यो हो गाइज रेलको टाउको, यही रेलको टाउको इन्जिन बस्ने ठाउँ हो यो। यसले तान्ने गर्दछ 70 75 80 90वटा रेलको डब्बाहरू यही टाउकोद्वारा तानिनेछ। देख्दै हुनुहुन्छ रेलको टाउको। गाइज तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो प्रतिक्रिया भने अनिवार्य रूपमा दिनुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु गाइज। फेरि भेटौँला अर्को भ्लग मार्फत भन्दै have a good day, bye bye.